आज हामी यस्तो लेखमा डुबुल्की लगाउँदैछौँ जसले साँच्चै मनलाई निकै भारी बनाउँछ। यसको शीर्षक छ
पीडा, जसलाई लेख्नुभएको हो आरसी रिजालले।
यो कुनै रिपोर्ट वा तथ्याङ्कको विश्लेषण होइन, बरु 80 वर्षीय शुक्रबहादुरको एउटा एकदमै व्यक्तिगत कथा हो जसले हाम्रो समाजको एउटा अँध्यारो कुनालाई देखाउँछ।
हो, र यो कथा व्यक्तिगत भए पनि यसले उठाएका प्रश्नहरू भने निकै सामूहिक छन्। कहिलेकाहीँ ठूला ठूला सामाजिक समस्याहरू जस्तै वृद्ध दुर्व्यवहार वा आर्थिक शोषण यस्तै एउटै परिवारको कथाभित्र लुकेर बसेका हुन्छन्।
हो नि।
आज हाम्रो प्रयास यही कथाको पत्र पत्र केलाएर त्यसभित्र लुकेको मनोवैज्ञानिक र सामाजिक यथार्थलाई बुझ्ने हुनेछ।
त्यसो भए सुरु गरौँ है त। कथाको पहिलो दृश्यबाट, जहाँ लेखकको भेट शुक्रबहादुरसँग हुन्छ।
पूर्णतः परनिर्भर हुनुहुन्छ भन्ने त देखिन्छ नै, तर त्यो आँसुले उहाँ भावनात्मक रूपमा कति एक्लो र पीडामा हुनुहुन्छ भन्ने सङ्केत गर्छ।
हो।
त्यो आँसु सायद 10 वर्षपछिको भेटको खुसीले मात्र आएको होइन। त्यो त खै वर्षौंदेखि मनमा गुम्सिएको पीडा पोख्नका लागि एक विश्वासिलो मान्छे भेट्दाको राहत हुन सक्छ।
ए, मतलब आफ्नो दुःख सुनिदिने कोही त आयो भन्ने भाव।
हो, बिल्कुल।
अनि उहाँसँग कुरा गर्ने तरिका पनि कस्तो मार्मिक। लेखकले कागजमा लेखेर प्रश्न सोध्नुपर्छ अनि शुक्रबहादुरले टाउको हल्लाएर वा इसाराले जवाफ दिनुहुन्छ। आफ्नो कुरा भन्न पनि नसक्ने अवस्था, यो त कल्पनाभन्दा बाहिरको असहायपन हो नि।
एकदम। यसले उहाँको आवाजै खुसिएको छ भन्ने देखाउँछ, शाब्दिक रूपमा पनि र लाक्षणिक रूपमा पनि। उहाँसँग पीडा छ, तर त्यो व्यक्त गर्ने माध्यम छैन। यहीबाट कथाले एउटा आधार तयार गर्छ, एउटा आवाजविहीन पात्र जसको कथा अरूले भनिदिनुपर्ने अवस्था छ।
हो, र त्यो आवाजविहीनताको पछाडिको कथा त झनै डरलाग्दो रहेछ। लेखक शुक्रबहादुरलाई भेटेर घरबाट निस्कँदै गर्दा छिमेकी सोमबहादुरले रोक्छन् र त्यहाँबाट त्यो मौनताभित्र लुकेको वास्तविक क्रूरताको पर्दाफास हुन थाल्छ।
हो, जुन कुरा शुक्रबहादुरले भन्न सक्नु भएन त्यो अब छिमेकीको मुखबाट बाहिर आउँछ। यसले के पनि देखाउँछ भने यस्ता घरेलु दुर्व्यवहारका घटनाहरू प्राय छिमेकीलाई थाहा हुन्छ, तर त्यो घरको चार दिवार नागेर बाहिर आउन सक्दैन।
सोमबहादुरले भनेको पहिलो कुरा नै चसक्क बिज्ने खालको छ। एउटा घरमा दुईवटा भान्सा छ। यो वाक्यले नेपाली समाजमा कति ठूलो अर्थ राख्छ है। यो त पारिवारिक विखण्डनको सबैभन्दा ठूलो संकेत हो।
एकदम। दुईवटा भान्सा भनेको केवल खाना पकाउने ठाउँ फरक हुनु मात्रै होइन, यो त भावनात्मक विभाजनको प्रतीक हो।
होइन?
यसको अर्थ हो एउटै छानामुनि बसेर पनि छोराले आफ्ना आमाबुबालाई भावनात्मक र व्यावहारिक रूपमा त्यागिसकेको छ। उनीहरू उसको परिवारको हिस्सा होइनन्, बरु एउटा बोझ हुन् भन्ने यसले देखाउँछ। यो त घरभित्रै गरिएको एक प्रकारको सामाजिक बहिष्कार जस्तै हो।
तर यो प्रवृत्ति हाम्रो समाजमा कसरी विकास भयो होला? के यो व्यक्तिवादी सोचको प्रभाव हो वा हाम्रो परम्परागत पारिवारिक संरचना भत्किँदै गएको संकेत हो?
खै, यो दुवैको मिश्रण हो जस्तो लाग्छ मलाई त। एकातिर बढ्दो सहरीकरण र व्यक्तिवादले मानिसलाई आफ्नो सानो परिवारमा, मतलब श्रीमान श्रीमती र छोराछोरीमा मात्र केन्द्रित गराएको छ। अर्कोतिर हाम्रा पुराना मूल्यमान्यताहरू, जहाँ आमाबुबाको हेरचाहलाई छोराछोरीको प्रमुख कर्तव्य मानिन्थ्यो, त्यो कमजोर हुँदै गएको छ।
हो।
जब कर्तव्यको ठाउँमा सुविधा र स्वार्थले लिन्छ, तब यस्तो अवस्था सिर्जना हुन्छ। सम्बन्धहरू भावनात्मक भन्दा बढी लेनदेनमा आधारित हुन थाल्छन्।
अनि त्यसमाथि छोराको चरित्रबारे पनि भनिएको छ, कपडा फेरे झैँ बुहारी फेर्छ। र सबैभन्दा डरलाग्दो कुरा त उसले आफ्नी आमालाई दिएको धम्की, घरको कुरा बाहिर गर्यौं भने तिम्रो मुख च्यातेर कानसम्म पुर्याइदिन्छु। यो सुनेर त आङ नै जिरिङ हुन्छ। यो त चरम नियन्त्रण र डरको मनोविज्ञान होइन र?
हो, यो धम्कीले दुर्व्यवहारको चक्रलाई कसरी जीवित राखिन्छ भन्ने स्पष्ट पार्छ। दुर्व्यवहार गर्नेलाई थाहा हुन्छ कि उसले गलत गरिरहेको छ र त्यो कुरा बाहिर नआओस् भनेर उसले डर र त्रासको हतियार प्रयोग गर्छ।
हो नि, पीडितहरू बोल्न डराउँछन् किनकि बोल्यो भने झन ठूलो शारीरिक वा भावनात्मक हिंसा भोग्नुपर्छ भन्ने उनीहरूलाई थाहा हुन्छ। यसरी नै यस्ता अपराधहरू घरभित्रै दबिएर बस्छन्।
अब आउँछ कथाको त्यो अंश जुन पढ्दा मलाई साँच्चै असहज भयो।
एक दिन शुक्रबहादुरलाई दिशाले च्याप्छ, बोल्न सक्नुहुन्न, हिँड्न सक्नुहुन्न। उहाँले सहयोगको लागि थाल ठटाउन थाल्नुहुन्छ। त्यो थालको आवाज उहाँको एकमात्र सहारा थियो, एकमात्र आवाज थियो।
हो, त्यो उहाँको अलार्म थियो, सहयोग माग्ने अन्तिम उपाय।
तर छोरो आएर के गर्छ? त्यो त्यो थाल खोसेर फालिदिन्छ र भन्छ, आई सुरुवालमा गर्ने, अहिले तिम्री बुढी आएर सफा गर्छे।
ए,
म त यो पढ्दा स्तब्ध भएँ। यो त केवल बेवास्ता मात्र होइन, यो त सक्रिय क्रूरता हो।
तपाईँले एकदम सही शब्द प्रयोग गर्नुभयो, सक्रिय क्रूरता। बेवास्ता भनेको सहयोग नगर्नु हो, तर यहाँ त सहयोग माग्ने माध्यम नै खोसिदिएको छ।
हो नि।
त्यो थाल खोस्नु भनेको शुक्रबहादुरको अन्तिम आवाजलाई पनि बन्द गरिदिनु हो।
हो।
अनि सुरुवालमा गर्ने भन्नु, यो त उहाँको मानवीय गरिमामाथिकै सबैभन्दा ठूलो प्रहार हो। यसले के देखाउँछ भने छोराको नजरमा उसको बुवा अब एक सम्मानित व्यक्ति होइन, केवल एउटा वस्तु वा समस्या हो जसलाई पन्छाउनुपर्छ।
त्यस्तो मानसिकता कसरी बन्छ होला? आफ्नै बुवाप्रति यति धेरै घृणा वा संवेदनाहीनता कहाँबाट आउँछ?
यसका धेरै मनोवैज्ञानिक कारणहरू हुन सक्छन्। एउटा त लामो समयसम्म बिरामीको हेरचाह गर्दा आउने निराशा र थकान।
केयरगिभर बर्नआउट भन्छन् नि।
हो, त्यही। त्यो पछि गएर आक्रोशमा बदलिन्छ। तर यहाँ त्योभन्दा पनि गहिरो कुरा देखिन्छ। यो एक प्रकारको शक्ति प्रदर्शन हो। असहाय बुवामाथि आफ्नो पूर्ण नियन्त्रण छ भनेर देखाउने तरिका हो यो। जब कसैले अर्को व्यक्तिलाई पूर्ण रूपमा मान्छेको रूपमा हेर्न छोड्छ, डिह्युमनाइजेसन भन्छन् नि, तब यस्तो चरम क्रूरता सम्भव हुन्छ।
अनि यो पीडा शुक्रबहादुरले मात्र होइन, उहाँकी श्रीमतीले पनि भोगिरहनु भएको छ।
हो।
लेखमा भनिएको छ, उहाँ कहिले खुट्टा खोच्याउँदै, कहिले सुन्निएको गाला र आँखा छोपेर हिँड्नुहुन्छ। यो त शारीरिक हिंसाको स्पष्ट संकेत हो।
हो, यी सबै घरेलु हिंसाका क्लासिक सङ्केतहरू हुन्।
तर अचम्मको कुरा के छ भने जब छिमेकीले सोध्छन्, उहाँ सधैँ एउटै जवाफ दिनुहुन्छ, छोराले के गरेका छैन, म आफै लडेर यस्तो भयो। यो निकै विरोधाभासपूर्ण लाग्छ। एकातिर पीडा छ, अर्कोतिर पीडकको बचाव। किन होला?
यो घरेलु हिंसाको मनोविज्ञानमा एउटा जटिल तर सामान्य अवस्था हो। यसलाई कहिलेकाहीँ ट्रमा बन्डिङ पनि भनिन्छ, जहाँ पीडित र पीडकबीच एक प्रकारको अस्वस्थ भावनात्मक सम्बन्ध गाँसिन्छ।
ए।
तर यहाँ त्योभन्दा पनि सामाजिक र सांस्कृतिक कारणहरू बलियो देखिन्छन्। पहिलो त डर नै हो, छोराले थाहा पाए झन के गर्ला भन्ने त्रास। दोस्रो लाज। मेरो आफ्नै छोराले मलाई पिट्छ भनेर समाजमा भन्नु उहाँको लागि ठूलो अपमानको कुरा हुन सक्छ।
अनि कतै हाम्रो समाजमा आफ्नो घरको कुरा बाहिर लैजानु हुँदैन वा छोरो जस्तो भए पनि आफ्नै हो भन्ने गहिरो सामाजिक दबावको असर बढी हो कि?
निश्चित रूपमा, विशेष गरी उहाँको पुस्ताका लागि घरको इज्जत सबभन्दा ठूलो कुरा हो। छोराको गल्ती देखाउनु भनेको आफ्नै पालनपोषणमाथि प्रश्न उठाउनु जस्तै हो भन्ने सोच पनि हुन सक्छ।
हो।
उहाँ एउटी आमाको रूपमा र एउटी पीडितको रूपमा द्वन्द्वमा हुनुहुन्छ। पीडितको मनले न्याय खोजिरहेको होला, तर आमाको मनले छोरालाई बचाइरहेको छ।
भनेपछि उहाँ शारीरिक र भावनात्मक रूपमा बन्दी हुनुहुन्छ।
हो, बिल्कुल।
यो सबै पीडा र क्रूरताको बीचमा कथाको सबैभन्दा नाटकीय क्षण तब आउँछ जब वृद्ध भत्ता लिने दिन हुन्छ। त्यो दिन छोराले श्रवण कुमारको रोल खेल्छ भनिएको छ। यो पाखण्डको पराकाष्ठा हो।
हो, लेखकको शीर्षकमा रहेको नाटक शब्दको वास्तविक अर्थ यहीँ खुल्छ।
समाजको अगाडि ऊ कस्तो देखिन्छ? बुबालाई पिछुमा बोकेर टेम्पोसम्म लैजान्छ, भत्ता बुझेर ल्याउँछ अनि फेरि बोकेरै घरभित्र छिराउँछ। बाहिरोबाट हेर्ने जो कोहीले पनि भन्ला, वाह छोरा होस् यस्तो। तर पर्दा पछाडिको कथा अर्कै छ।
यो एक किसिमको पब्लिक पर्फर्मेन्स हो। उसको मुख्य उद्देश्य समाजमा आफूलाई असल र कर्तव्यनिष्ठ छोराको रूपमा प्रस्तुत गर्नु हो, ताकि कसैले पनि घरभित्रको वास्तविकतामाथि शङ्का नगरोस्।
तर त्यो प्रदर्शनको वास्तविक उद्देश्य त
त्यो पेन्सनको पैसा हत्याउनु मात्र हो।
घरभित्र छिर्ने बित्तिकै उसको असली रूप देखिन्छ। आधा भत्ता माग्छ, नदिए खोज्छ। यो घटनाले मलाई हाम्रो सामाजिक सुरक्षा प्रणालीबारे सोच्न बाध्य बनायो। कि यो भत्ताको रकम यति महत्त्वपूर्ण छ र परिवारमा यस्तो द्वन्द्व सृजना हुन्छ?
यो निकै महत्त्वपूर्ण प्रश्न हो। नेपालमा वृद्ध भत्ता धेरै वृद्ध वृद्धाहरूका लागि बाँच्ने एउटा महत्त्वपूर्ण आधार हो।
हो, विशेष गरी जसको आफ्नै कुनै आयस्रोत छैन।
हो, यसले उहाँहरूलाई केही हदसम्म आर्थिक स्वायत्तता दिन्छ। तर यही स्वायत्तता कहिलेकाहीँ परिवारका अरू सदस्यका लागि लोभको विषय बनिदिन्छ। शुक्रबहादुरको हकमा त्यो पैसा उहाँको आत्मसम्मान र आवश्यकता पूर्ति गर्ने एकमात्र साधन हो। तर छोराको लागि त्यो सित्तैमा पाइने पैसा हो। यहाँ श्रवण कुमारसँगको तुलना निकै व्यङ्ग्यात्मक छ।
हो नि।
श्रवण कुमार निस्वार्थ सेवाका प्रतीक हुन्, तर यहाँ छोराले त्यही आदर्शको मुखौटो लगाएर आफ्नो स्वार्थ पूरा गरिरहेको छ।
यसले हाम्रो सांस्कृतिक आदर्श र आजको पारिवारिक यथार्थ बीचको डरलाग्दो खाडललाई देखाउँछ।
त्यो खाडल त झन गहिरो देखिन्छ जब कथाको अन्त्यतिर आमाबुबाले पैसा खोसेपछि भन्छन्, अब औषधि र फलफूल किन्न पैसा पुग्दैन। त्यति बेला छोराले दिएको जवाफ, साँच्चै त्यो तर्क सुनेर मलाई अचम्म लाग्यो।
त्यो जवाफले उसको मानसिकताको सबैभन्दा चिसो र क्रूर पक्षलाई बाहिर ल्याउँछ।
हो, उसले भन्छ, भिरबारीमा मल हाले झैँ तिमको शरीरमा औषधिले कामै गर्दैन। मिठो खान, राम्रो लाउन त उमेरमै कमाएर थुपार्नुपर्छ। यो कस्तो तर्क हो? आफ्नै आमा बुबालाई अनुत्पादक बाँझो जमिनसँग तुलना गर्ने यो मानसिकता कसरी बन्छ होला?
यो तर्कभित्र धेरै कुरा लुकेको छ। पहिलो, उसले आफ्नो जिम्मेवारीबाट पन्छिनका लागि आमा बुवालाई नै दोष दिइरहेको छ।
ए,
उमेरमै कमाउनु पर्थ्यो भनेर उसले भन्न खोजिरहेको छ कि तपाईहरूको अहिलेको अवस्थाको जिम्मेवार तपाईहरू आफै हो, म होइन।
ब्लेम सिफ्टिङ भयो त।
अनि दोस्रो र सबैभन्दा डरलाग्दो कुरा भिरबारीमा मल हाले झैँ भन्ने उपमा हो। यसले के देखाउँछ भने उसको नजरमा आमा बुवामाथि गरिएको लगानी, मतलब औषधि, खाना, व्यर्थ छ, किनकि त्यसबाट कुनै रिटर्न आउँदैन।
सम्बन्धलाई पनि नाफा नोक्सानको हिसाबले हेर्ने प्रवृत्ति।
बिल्कुल, उसको लागि औषधि र खाना जस्ता आधारभूत मानवीय आवश्यकता पनि विलासिता हुन्, जुन उत्पादक मान्छेले मात्र पाउनुपर्छ। यो चरम उपयोगितावादी र स्वार्थी सोच हो, जहाँ मानवीय सम्बन्धको कुनै मूल्य छैन, केवल आर्थिक लेनदेन मात्र महत्त्वपूर्ण छ।
यो सबै सुनेपछि लेखको अन्त्यमा लेखकले अरू पीडा नसुनौ भन्दै त्यहाँबाट बिदा मागेको कुरा एकदमै स्वाभाविक लाग्छ। कहिलेकाहीँ पीडा यति धेरै हुन्छ कि त्यो सुन्न पनि गाह्रो हुन्छ। कथा यहीँ टुङ्गिन्छ, कुनै समाधान बिना, कुनै न्याय बिना। यसले मनमा एक किसिमको बेचैनी छोडेर जान्छ।
हो, र त्यो अधुरो अन्त्य नै सायद सबैभन्दा प्रभावकारी छ, किनभने यस्ता कथाहरूको वास्तविक जीवनमा पनि सधैँ सुखद अन्त्य हुँदैन। समग्रमा यो कथाले वृद्ध दुर्व्यवहारको त्यो लुकेको पाटोलाई बाहिर ल्याएको छ, जुन अक्सर घरको चार दिवारभित्रै सीमित हुन्छ।
हो,
शुक्रबहादुरको परिवार एउटा प्रतिनिधि पात्र मात्र हो, तर यसले हाम्रो समाजमा यो समस्या कति गहिरोसँग फैलिएको हुन सक्छ भन्नेतर्फ सङ्केत गर्छ।
साँच्चै यो कथाले सोच्न बाध्य बनाउने धेरै प्रश्नहरू खडा गरेको छ।
र अन्त्यमा यसले हामी सबैलाई एउटा महत्त्वपूर्ण प्रश्न सोध्न बाध्य बनाउँछ। यो कथा एक छोराको क्रूर व्यवहारमा केन्द्रित छ, तर यस्तो अवस्थामा छिमेकी र समाजको भूमिका के हुन्छ? छिमेकी सोमबहादुरले लेखकलाई कथा त सुनाए, तर के कसैले हस्तक्षेप गर्यो वा सबैले अरूको घरको कुरा भनेर पन्छिए? यसले व्यक्तिगत, पारिवारिक मामिला र सामूहिक सामाजिक जिम्मेवारी बीचको रेखा कहाँ कोर्ने भन्ने महत्त्वपूर्ण प्रश्न खडा गर्छ।
हो, खास गरी जब कसैको मानवीय गरिमा र जीवन नै खतरामा परेको हुन्छ, यो साँच्चै गाह्रो प्रश्न हो। यदि कोही सोमबहादुरको ठाउँमा हुन्थ्यो भने के गर्थ्यो होला? सायद यही प्रश्नमाथि सोच्दै आजको लागि यो छलफललाई यहीँ बिट मारौँ।